लाग्यो तल त खतरनाक दाइ हेर्नु तल, आमामा ओ यार के हो त यो? सेट। मेरो क्याप्टन उडाइदियो त्यहाँ दाइ। ओइ त्यहाँ त लगेज छ त, करोड छ क्या हो त्यसमा? ओ त्यो करोडौँको लगेज भेटायो यार टोलीहरू यार। ला उ त्यहाँ त यहाँबाट तल डाउन खस्यो भने होइन, जाएंगे नीचे पहुँचेंगे ऊपर, उसके बाद किसी के पास मिल नहीं पाएंगे भाई। कोई बात नहीं होइन, जीने के है 4 दिन बाँकी है बेकार दिन होइन। पो जाने त यस्तो दामी भ्यू आउँछ यहाँबाट। चुप अलिक केयर गरेर है। गोर्खा मनका मना झ्याप मायालाई हालौँ भने नि ठिक छैन जमाना भन्नु मन लाग्थ्यो। हाम्रो मित्र नुवाकोट हुँदैछ। हाम्रो प्यारो प्यारो दाजुहरू आउनु भएको छ। अहिले बुक्खानसान कहिले पुग्ने होला आज त्यही सोचिरहेको छु मैले। बाहिर हाम्रो टोलीहरू हुनुहुन्छ, सुपर हिरोहरू तिनजना। हाम्रो यात्रा,
त्यति भयो त हिँडेर नि
हाम्रो आजको यात्रा बुखानसानतिर। सुमन दाई, हाम्रो सोल्टी, हाम्रो मित्रहरू हुनुहुन्छ। धेरै टाढादेखि आउनु भएको छ बुखानसानको यात्रा गर्ने भनेर। अनि हामी चाहिँ आज बुखानसान जाँदैछौँ। ल तपाईँलाई मैले बुखानसान देखाउँछु है त एकैचोटि। बुखानसानको समग्र यात्रा। पारस शाह आउँदैछ, नेपालको पारस शाह कोरियामा। ल हार्ली डेभिडसन, यो पारस सरकार होइन यार, पछाडिको सिट उक्का छ भने। फाइनल्ली 12 बजे र ठिक 12 बज्न लाग्दाखेरि 12 बजिसकेपछि हामी बुखानसान आइपुगेका छौँ। त्यहाँ माथि त्यही चट्टानहरू चढ्ने रहेछ। मेरो प्यारो दाइ सुमन थापा दाइ हाम्रो, हामी चाहिँ अब यो बुखानसानको यात्रामा टक्क लाएर जाँदैछौँ। दाइले त हाम्रो दुईजना टोलीहरू अहिले यसरी लत्ता साऱ्यो भने त हुँदैन होइन दाइ? स्टार्टिङ पोइन्ट भएको छैन, टोलीहरू लत्ता सारेर पछाडि पछाडि भएन है। जानको लागि अब तयारी फुल तयारी हुँदैछ। यता हाम्रो जुसहरू छ है। अनि मेन कुरो चाहिँ आज हिँड्नलाई एकदमै गाह्रो हुनेवाला छ। मेबी हार्ड है, हिँड्नुपर्ने छ पानी अनि हिँड्न पर्ने छ। आयो स्टिक, अब सेल्फ स्टिकमा टक्क फोन राखेर भ्लगिङको लागि आजको लागि बेस्ट वेको ए भगवान् त। म यहाँनिर यहाँ हेर्नु न यो, अब नेपालमा यो जङ्गल रुख बिरुवाहरू कति छ कति मान्छे त्यहाँभित्र गयो भने डराउँछ। तर विडम्बना यति हो कि विदेशलाई यहाँ यसलाई पार्क बनाइदिएछ, पैसा उठाएछ। अब डाँडा चढ्नलाई पनि अब यहाँ यस्तो खतरनाक रोड बनाइदिएछ। के भन्नु, सवाल कसलाई, जवाब कसलाई, जवाब कसलाई माग्नु, सवाल कसलाई गर्नु होइन। देश बनाउने म जस्तो हुनहार युवा विदेशमा यहाँ पुरा पेलिरहेको छ। यो अलिक बढी नै भयो क्या है, जस्ट फर फन होइन। तर जे होस् नेपालमा यस्तो डाँडा काँडा रुख बिरुवाहरू त कति छ कति। मेरो डोल्पामा त झन् प्रत्येक 1 किलोमिटर पछाडि यस्ता डाँडाहरू त कति हो कति। खैर केही छैन, धेरै पछि गाउँको याद ताजा गराउनलाई डोल्पाको डाँडा चढेकै सम्झेर यहाँ डाँडा चढ्दैछु आज बुखानसान। अनि मसँग हुनुहुन्छ सुमन दाई, यता हाम्रो सरको नाम के अरे?
मेरो हेम।
हेम। अनि हाम्रो यता सोल्टी नाम के हाम्रो?
मेरो
प्रकाश, प्रकाश सोल्टी हाम्रो है त। सब हामी गोर्खे टोलीहरू शीतल पारामा यो रुखहरूको शीतल हावा खाँदै खाँदै जाँदैछौँ है।
हाम्रो कन्डिसन ठिकै छ,
अहिलेसम्म कन्डिसन ठिकै छ, फर्स्ट गियरमा छ अहिले।
खाने
अब पछि माथि पुगेपछि फिफ्थ फाइभ गियर हालेर फुल बटारेपछि त्यसपछि निस्किन्छ धुवाँ है साइलेन्सरबाट।
घचाघच काम गर्नुभन्दा त यही ठिक छ।
सही हो दाजु, दिनभरि कसम भोटेको गाली खाएर काम गर्दा गर्दा इरिटेट भएको हुन्छ।
फ्रिडम होइन, फ्रिडममा हिँड्न पाइरहेछ।
अनि यस्तो फ्रिडम आफ्नै पारामा यहाँ बेलुका काहीँ घर जाम्ला भन्नु छैन, बेलुका काहीँ अब त्यो काम छिटो सकाउनु पर्ला भन्ने प्रेसर छैन।
सर्टकट रुट चाहिँ यो हो जस्तो लाग्यो। हामी चाहिँ यता चढ्ने होइन।
हामी यता चढ्ने हो, हामी यता चढ्ने हो। यस्तो दामी ब्युटिफुल सिन छ होइन, भ्यूहरू छ। अनि यस्तै हो यो चाहिँ। यो चराचुरुङ्गीहरूको आवाज, यो हरियाली। हामी बुक्खानसानको हाम्रो फर्स्ट 40 मिनटको ब्रेकमा छौँ यति बेला। तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारणमा म छु विवेक जङ्गी, तपाईँहरूको साथमा। हामी चारजना नेपाली लाउरेहरू यति बेला हामी कोरियाको बुक्खानसान अब अवलोकन गर्ने क्रममा छौँ। फुल्ली होइन त, यो रेस्पेक्टेड भाषा ला यो पुरै खतरनाक रहेछ। अनि यहाँ हाम्रो पर्यटक मित्रहरू गर्दै हुनुहुन्छ I think so. ल है दाजु जानु त त्यहाँ फुलै फुलको बगैँचामा म टक्क लाएर सर निकालिदिन्छु, त्यहाँबाट आउनु है त भित्रभित्रै आउनु चाहिँ फेरि खिचिदिनु पर्यो। आएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन फेरि। फुलै फुलको बगैँचामा किन नआउने है। ल है, अघिसम्म हाम्रो फर्स्ट गियरमा थियो, अब उकालो लाग्यो, सेकेन्ड गियर स्टार्ट भएको छ। अब माथि अझ उकालो पुरै झार्दाखेरि चाहिँ लडासँग त्यहाँ जाँदा थर्ड गियर स्टार्ट हुन्छ। थर्ड गियर चाहिँ नहाल्नु है अहिले, फेरि अहिले थर्ड गियर नहाल्नु होला। अहिले जस्ट सेकेन्ड गियरमा एक्सिलेटर फुल दबाइदिउँ होइन। उकालो यस्तै छ। सुमन दा कता तल पछाडि हालिदिनु भयो। यहाँ कमसेकम 20-25 करोड त पक्कै होला यार। ऊ त्यहाँ हेर्नु है, हेर्न ऊ त्यहाँ लगेज छ त नि। वाट खोइ सुमन दा कहाँ जानुभयो? गाइजहरू luggage over there, I think someone left there है। आइगो किन नआउने हो? झन् बसेर खाएर गइदिउँ भनेको यार। चौतारी दाइ त्यहाँ करोड छ लगेज हेर्नु न। दाइ त्यहाँ हेर्नु न लगेजमा के छ क्या,
हामी यहाँ पहाड चढ्न आएको,
त्यहाँ हेर्नु त लगेज
चढ्दै पसिनाले लथुत भइसक्यो तल नै।
कम्तीमा 50 करोड होला त्यसमा, 50 करोड हेर्नु।
पानी चाहिँ देखिन्छ नि त भाइ।
यहाँ रहेछ गाइस, पुरा खतरनाक ठाउँ, पुरा यहाँ जम्प गर्नुपर्ने हुन्छ। ओके हो, खतरा ठाउँ रहेछ ल। ओहो यहाँबाट पानी आइरहेछ होइन। एसपी जङ्गी हेर मान्छे यो त खतरा यो पुरै उ रहेछ। अनि चाहिँ हो पुरा दामी ठाउँ रहेछ। टोलीहरू झऱ्यो नि त ल। यहाँभित्र यो ढुङ्गा मुनिबाट पानी चाहिँ यता तल गएर रहेछ। ओके let's go होइन, हामी चाहिँ चलिदिइहाल्नु पर्ने हुन्छ, धेरै टाइम छैन हामीलाई, पुग्नुपर्ने गन्तव्य धेरै टाढा छ। हामी बिच बाटोमा अलमल्ल पऱ्यौँ भने we can't find our way, so we have to move. भित्र गएर खिचेर आयो दाइ जङ्गी भाइले। दाइ तर के भयो, भिडियो खिचेन क्या हो? ए ल हेर्नु साथीहरू, अगाडि दुईजना लेडिजहरू हुनुहुन्छ, हाम्रो साथीहरू हिँड्न सकिरहेन, के भन्नु, उहाँहरू अगाडि पुगिसक्नुभयो सँगै आएको। हामी लास्टमा गोर्खेहरूको पावर रलिसक्यो, के भन्नु। अघिसम्म गोर्खे खुब जोसमा थियो, तर म चाहिँ अगाडि नै छु, स्टिल पनि वेट गर्दा गर्दा गएको भएर हो, अदरवाइज हामी चाहिँ अगाडि नै पुग्थ्यौँ है। केही छैन खैर। यहाँबाट सिडी बनाइदिएको रहेछ, खैर thank you so much भन्नै पर्ने हुन्छ। के भन्नु छ भन्नु त, हो। ल क्रस गर्नु त क्रस टक्क लाएर जङ्गलमा अलपत्र भएको अवस्था केही छैन। खैर हामी ल गाइस फाइनल्ली हामी यहाँ डाँडा पुगिसकेका छौँ।
अब कता?
हामी ऊ त्यहाँबाट सुरु गरेको हामी, अनि फाइनल्ली हामी डाँडामा पुगिसक्यौँ है। अनि त्यसपछि तलतिर हो यस्तो खतरनाक बाटो छ, ढुङ्गै ढुङ्गाको पुरै। अनि यता डोरीहरू पनि लगाएको छ, यता हिँड्ने मान्छेहरू यस्तो छ। तर सेफ्टी धेरै अपनाएको यार। हाम्रो नेपालतिर यसलाई डाँडा भन्दैन, यसलाई सानो काँडो यो के पाखा भन्छ। यो डाँडा चाहिँ नजाने रहेछ, किनभने त्यहाँबाट आएर जाने यदि सजिलो हुन्थ्यो नि यही डाँडा चढ्थ्यो होला। त्यहाँ चाहिँ जाँदैछ है। हामी चाहिँ जाने ऊ त्यो पारी माथि डाँडा टपमा हो त्यहाँ पारी, अनि माथि जाँदैछौँ उसले। There you go. Top of this. आजको लागि हाम्रो लागि हो लगभग माउन्ट एभरेस्ट जस्तै भएको छ त्यो मान्छे सानो डाँडा होइन। बिहानदेखिबाट हिँडेको यता र उता बाटो बिराएर कता हो कता है। अनि त्यसपछि हामी अब यहाँबाट फेरि डाउन जानुपर्ने रहेछ है। सबै उकालो मात्र होइन, डाउन पनि रहेछ यहाँ चाहिँ। जिन्दगीको गोरेटो कहिले उकालो कहिले ओह्रालो भन्छ नि, होइन त्यस्तै हो कि। यहाँ डाँडा चढ्नु छ, यहाँबाट ओह्रालो कि यो कुन चाहिँ सूत्रद्वारा बनाइएको छ कि, कुन चाहिँ सूत्रले यहाँ ओह्रालो छ बिहान माथिबाट ओह्रालो भयो, अझ माथि डाँडा पुगिसक्यो। ओह 오줌 나오고 있는데 어디 오줌 내야 돼? 어디 오줌 빼야 돼? 응? 오줌 나오지 어떻게 하지? कसम त्यहाँ डाँडा डाँडा काँडा त्यस्तै छ, यता त्यस्तै छ है। यो जकेट चाहिँ यता यहाँ खतरा चिसो हावा चल्दो रहेछ यार है। फोटो सोटो हान्नु त, ल फोटो हान्नु दे. यहाँ हाम्रो टोलीहरू अब लाएर ए बोतल त्यसको म बोतल प्लास्टिक किन छोड्यो, प्लास्टिक भयो मै समात्थेँ कि प्लास्टिक खाली हो। त्यो दुईवटा समाउनु तपाईँ त्यसो भएपछि त्यसरी गर्दा नि हुन्छ। एउटा हात खाली भएपछि अलमोस्ट हुन्छ क्या।
यो बोतल चाहिँ राखेर जानुपर्छ या पछि आउँदा लिएर जाने? टोलीहरू आइरहेछन्। स्टिल मसँग चाहिँ भेरी भेरी डेन्जरस। ए म चाहिँ नसमातेरै गइदिउँ भनेको अलिकति यसो यहाँ चाहिँ यस्तो छ, खिच्न पनि गाह्रो हुनेछ। बोतल चाहिँ एकजना दुई हात खाली भएको टोलीहरू कहाँ, हाम्रो टोलीहरू हरायो। चलिरहेको छ यो यहीँनिर हो गाह्रो भने, like this look like a Mount Everest. यो हामी चाहिँ यसरी समातेर चढ्नुपर्ने हुन्छ। यहाँ स्थिति सिक्किममा चढिसकेपछि त्यहाँदेखि त नर्मल हो। बस यो चाहिँ गाह्रो छ अलिकति यहाँनिरको। Finally we reached safety line. Oh, ल है टोलीहरू, हेलो, के भयो? म त आन्न होला हो। हामी चाहिँ यहाँ टोलीहरू पछाडि आन्न होला दिँदैछन्, म त जान्न होला यार दिँदैछन्। अनि माथि गर्नु दाइ भिडियो बनाउनु त, अनि के अरे फोटो भिडियो हान्नु त। म चाहिँ वान ह्यान्ड सिङ्गल ह्यान्ड चढ्न कोसिस गरेको। Okay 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 okay. यहाँबाट तल डाउन खस्यो भने होइन, जाएंगे नीचे पहुँचेंगे ऊपर, उसके बाद किसी के पास मिल नहीं पाएंगे भाई। कोई बात नहीं है ना, जीने के है 4 दिन बाकी है बेकार दिन है ना। दाजु प्लिज कम ल है, भट्टाभट चढ्नु पर्यो गोर्खेको पावर। म एक हातले झट्टा झट चढिरहेको छु, कहाँ दुई हातले समातेर घ्याम यहाँ चढ्ने हो नि। अनि एक हातले समात्ने हो, तर यहाँ चाहिँ दुई हातले समात्नु पर्छ क्या मासकी। म एक हातले चढिदिन्छु कि है। ओए चिप्लिरहेछ भने खुट्टा। Finally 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 easy. यस्तो रसी यताउता केही नहुँदा त चढिन्थ्यो, तर त्यसमा चाहिँ फेरि मोबाइल एक हातले स्ट्यान्डले समातेन भने दुइटै हातले भिर समात्नु पर्थ्यो है। एक्लै हिँड्दैछु, साथीहरू सब तल तल कता कता छन्। मोबाइलको स्टोरेज कति बेला फुल हुने त्यही टेन्सन लागिरहेको छ। कहाँ छ केटाहरू? म चाहिँ आइपुगेको छु, उतैबाट। हेलो ओ दाइ, यताबाट आउनु के, यहाँ फोटो खिचौँ ल। यस्तो छ रक चाहिँ, चट्टान चाहिँ यस्तो छ। यो फेरि यो हेर्दाखेरि मात्रै यस्तो देखेको हो, यहाँ चाहिँ यो भेरी भेरी डेन्जरस छ, डेन्जरस। यहाँ चाहिँ खतरनाक रहेछ, सबजना यस्तो दामी छ पैसा। ओए त्यहाँ जानु रहेछ नि त, म एक्लै त्यहाँ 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 जान चाहन्छु। आउनु आउनु यहाँ उता उता पारी जाऊँ के, यहाँ कस्तो दामी ठाउँ छ। माथि त अब सक्यो कि, यति नै हो, थोरै माथि चढ्नु सकिन्छ। खोइ सुमन दाइहरू आएन? सुमन हो, यहाँ पारी पो जाने त, यस्तो दामी भ्यू आउँछ यहाँबाट। चुप अलिक केयर गरेर है, अरू आएन केटाहरू?
पुरा यो बालुवा गिटी हालेर
यो पछाडि बनाएको हो कि यस्तो हुँदैन नि ढुङ्गा, कहाँ यस्तो हुन्छ ढुङ्गा?
कस्तो बनाइदिएको
ढुङ्गा त चिप्लिने खालको हुन्छ नि त। ओहो ए जन्नत ल आएको छौँ, यो हो नि त तरिका। Head finally we did top of the table होइन। ऊ त्यहाँ चाहिँ झन्डा छ, कोरियाको झन्डा। हामी जस्ट त्यही 20-30 मिटर टाढा छ। हामी आइसक्यौँ। सुमन दाई पनि आउँदै हुनुहुन्छ। दाजु कमन रक ल, अब यसो ठाउँमा जानुपर्छ टक्क लगाएर टिकटक। गाइज हाम्रो फाइनली हाम्रो आजको ट्राभल, आजको हाम्रो भिजिटिङ कम्प्लिट भएको छ। अब हामी यहाँबाट पछाडि ब्यागको हामी तल झरेको देखाउँदैन हो नि दाइ, हामी सम्भव छैन किनभने पुरै एमबी फुल भइसक्यो, ब्याट्री स्टोरेज फुल भइसक्यो। लगभग हामी दाजुभाइको खोइ यता आउँदै हाम्रो यात्रा फुकुओकासानको आजको लागि यहीँसम्म टकिन्छ। Thank you so much for like and subscribe. This त दाइ हेर्नु तल आमामा, ओ यार के हो दाइ यो? सेट। मेरो क्याप्टन उडाइदियो दाइ, क्याप्टन तल खोला खैर केही छैन। कहाँ तल हावालाई क्याप्टन उडाइदिएर भने यार, झोला चाहिँ दाजुसँग हाल्नु पर्छ यार। पहिला त झोला चाहिँ उडाउँदैन थियो कि क्याप्टन उडाइ। सबसे अनौठो कुरा भने होइन, म तपाईँहरूलाई बताइदिउँ होइन, मेरो क्याप्टन त्यो कुनामा गएर अल्झ्यायो क्या, त्यो माथि ढुङ्गाबाट तल खसेको अनि त्यहाँ कुनाभित्र गएर बसेको छ। मैले मेरो टोपी हराएर पनि पाइसकेँ। यहाँ दुईजना क्लाइम्बर हुनुहुँदैछ हाम्रो मित्र, खोइ कहाँ रक क्लाइम्बर कता गयो त्यो दुईजना? माथि गइसक्यो होइन। ऊ त्यो दुलोमा छिराएको थियो कि त्यो दुलोमा हावाले होइन, त्यहाँबाट तल गएर छ। अनि त्यहाँबाट आउने मान्छेहरू, त्यहाँबाट रक क्लाइम्ब गरेर आउनेहरूले चाहिँ मेरो टोपी ल्याएर मलाई दिएको थियो। Thank you so much भन्न चाहन्छु होइन तपाईँहरूलाई। टोपी उठाएर हावाले लगेको थियो, फाइनली टोपी पाइयो है। झन्डा पुरै कोरियाको झन्डा fur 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 गरेर छ। डाँडा चढ्न आएको, डाँडाको चिसो हावाले गर्दाखेरि यहाँ पिसाब लागेर तनाव भइसक्यो। ल ल ल ल, के गर्ने हो त, के गर्नु? रोमा जस्तो बन्दा यस्तो कुनामा घुमाउँदैन।
अब डोरीले बाँधेर राख्छ जङ्गीले एकछिन।
अर्को छलाङ्ग भयो त्यसलाई भन्नु।
कहिले बन्यो भन्ने इन्फर्मेसन चाहिँ हेरेछ, थोङहिल सवन 1975मा बनाएर छ, 8 महिना 15 गते। त्यो जमानामा यो बनाएको छ भने कुरै छोडिदिनु, कोरियाको विकास कति सोचेर बनायो भने। यहाँबाट यो पुरै पूर्ण भएर उद्घाटन गरे त्यो बेला। अनि मान्छेहरू यत्रो आउँछन् ल, हामी हेर्न सक्नुहुन्छ होइन। अनि हेर्नु नि त्यो मभन्दा अलिकति बेग्लो त रहेछ नि। उडाइहाल्नु मन लागेको थियो, उडाइहाल्छु डर हो। सेकेन्डचोटि खोज्न चाहिँ पाइँदैन होइन। माथि हामी अलमोस्ट यो त माउन्ट एभरेस्टको डाँडा चढ्न ला जस्तो भयो कि, यहाँ माथि गइसक्यो झन् इम्पोर्टेन्ट हुन थाल्यो भने त्यही दुई फित्ता माथि छ। तिनीहरू फोटो खिच्दै यहाँ ठिक्क हुँदैछ नि त दाइ यार, सबभन्दा भिडियो हामी थोङ्गिल सवनको टपमा आइपुग्यौँ। टोलीहरू उनीहरू पालो पालो गरेर फोटो खिच्दो रहेछन्, भिडियो खिच्दो रहेछन्। हामी चाहिँ